अझै पनि उकालो सकेको छैन। हामीहरू निरन्तर यात्रामा छौँ। What a nice. फेरि सिँढी आएको छ यहाँ माथि साथीहरू। माथि डाँडामा जाने भनेको त्यहाँ चाहिँ आर्मी ब्यारेक रहेछ, त्यो भएर यस्तो यहाँ तारबारको घेरा हालेर राखेको छ, त्यहाँ जान नपाइने रहेछ। हामीहरू चाहिँ साइडबाट अब थोरै अगाडि हिँड्दैछौँ, हेरौँ अगाडि कस्तो छ। शीतल भयो अहिले त। यहाँ माथि त यहाँसम्म जान पाइन्छ कि, यहाँसम्म जान पाइन्छ कि जाउँ। सबभन्दा अग्लो यो हो कि पर पनि रहेछ त अन्त डाँडा त। बबिन धेरै टाइम लाउँछ नि यहाँ। स्याबङ खानु कि शीतल छ यार, दामी छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो चट्टान रहेछ यहाँ। यो बस्ने ठाउँ, बस्ने चेयर पनि छ। तलको भ्यू यस्तै छ, दामी। पुरै चट्टान रहेछ यहाँ चाहिँ। यत्रो पोल गाडेर तलबाट। म ल्याइदिउँला खसाल्नु, म ल्याइदिन्छु। यहाँबाट फेरि ठाडै तलतिर जाने बाटो हो क्या त? फाइनली गाइस यस्तो अप्ठ्यारो बाटो छ साथीहरू। हामी गाई बाख्रा चराउनको लागि हिँडिन्थ्यो यस्तो बाटोमा, रहरले हिँडिन्थ्यो। अहिले चाहिँ यस्तो यो कोरियामा चाहिँ छुट्टी भएको बेलामा, मान्छे फुर्सद भएको बेलामा यसरी हिँड्ने गर्दछन्। सुरिसान एकदमै एकदमै ठुलो पहाड छ यहाँ। क्या दामी भ्यू छ यार यहाँ चाहिँ।
यो चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो रहेछ। हिँड्ने मानिसहरू पनि खासै हिँड्दैन रहेछ नि यो बाटो। यस्तो चट्टानै चट्टान छ।
फिनिस गर्ने
होइन, राख्नु, म त्यहाँ पर भेट्छु तपाईँलाई। यताबाट आउनु दामी छ, यहाँबाट मान्छे खासै हिँड्दैन रहेछ नि। वाह कस्तो मजा छ यार। हो कति मजा हेर्नु त, छ्याङ्गै देखिँदो रहेछ तल त यहाँबाट। कसरी जाने अरे, कसरी उक्लिने? तर घामले गर्दाखेरि खासै राम्रो देखेको छैन। तुवालो पनि लागेको छ यार। आउने आउनु आउनु। यस्तो उकालो छ। 365वटा छ क्या?
पुरै तल जाँदैछ।
365वटा छ क्या सिँढी? घुँडा फतक्कै भयो। भोलि त उठ्न पनि सकिन्न क्या।
कता हो? अरे
115वटा बाँकी। यहाँ त रुखलाई बिचमै पार्दैछ यार यसरी। वाक्कै परियो यार अब त।
भन्दिनँ म, भन्दिनँ म।
300वटा अब 65वटा सिँढी बाँकी छ अब। कति बजी सुरु गरेको हामीले?
1 बजे।
1 बजे, 4 घन्टा भयो क्या। सकिने नामै लिन्न त अझै।
अब आइपुग्नु लाग्यो।
ओह्रालो झर्नु कति छ भन्छ? ओह्रालो
जति होइन त्यति नै गर्नुपर्छ, चाँडै गर्नु पर्ने।
350, 15वटा बाँकी रह्यो अब।
किन मिलाइरहेको यता तिमी?
65।
त्यसो त हुन्छ कि तर पाइने भयो।
बसन्त दाई रेकर्ड ब्रेक गरिदिनु भयो बसन्त दाईले आज।
खतरै हिँड्दो रहेछ नि बसन्त दाइ।
बसन्त दाई कडा नि। चेप्टे ढुङ्गा आयो, चेप्टे ढुङ्गा। र हाम्रो उसमा नि एउटा बाटोमा यस्तो चेप्टे तेर्सा झुर्की ढुङ्गा भन्ने छ क्या गाउँमा। म त मर्छु कि क्या हो ठुली भने जस्तो भयो त। हो त्यत्रो हामी ढुङ्गा थुपारेर राख्यो। नेपालमा यो देउराली
देउराली बनाए जस्तो।
यस्तो गोलो यस्तो बनायो खोपडी बास। त्यहाँ परबाट आएको त्यो पिलरभन्दा यता माथि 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 डाँडा, त्यहाँ टारमा आएर डाँडै डाँडा डाँडै डाँडा यहाँसम्म आइयो। सकिने नामै लिन्न आज। यहाँ घुँडा दुखेर बिजोग भइसक्यो। हट, अझै उकालै छ त।
तर यो त्यहाँदेखि टाढा देखिन्छ, तर एकदम यो अलिक
के 4 घन्टा पुग्न आइसक्यो।
अब यहाँबाट होइन, ऊ यहाँबाट भने कि उता चढ्नु भएको भनेको त यहाँ आइपुग्यो।
त्यही भएर
त्यसलाई
बाटो फेरि यस्तो छ। हामी पहिला गाई गोरु चराउन हिँड्थ्यौँ यस्तोमा, बाख्रा चराउन गोठला। यस्तो ढुङ्गा नै ढुङ्गा यार, चट्टानै चट्टान। रुखलाई यसरी संरक्षण गरे। यहाँबाट नि रहेछ झर्ने ठाउँ त, झर्ने ठाउँ त।
हाम्रो साथीहरू हुँदैन,
त्यो पोहोर हामी पुगेको ठाउँ त देखेन त,
अब आउँछ कस्तो हो
भनेपछि अझै लामो छ यो, धेरै छ अझै।
परको क्या, हामी पर आएको पर देख्दैछौ त्यो वाला होला भित्रमा। I think so.
ओ त्यही हो, त्यही हो, त्यही हो हामी झरेको पोहोर।
ए ल, ए
ओ है
पसिना।
दामी गाइस, अब खुसी लाग्यो, बढिया छ बढिया।
अँ ल बढिया त हुनै पर्यो।
है गाइस, एकदमै धेरै हिँड्यो आज, धेरै एकदम धेरै हिँड्यो। अझै पनि बाँकी छ हिँड्न। अब फेरि ओह्रालै झरेर सिधै ओह्रालो छ त्यहाँ परबाट, अनि त्यसपछि कोठातिर लाग्नुपर्छ। त्यस मजा पनि आयो, थकाइ पनि लाग्यो पुरा।
बाटो त तल्लै रहेछ है, बाटो त अघिकै रहेछ है। यहाँ त उयो हेर्नु मात्रै फोटो खिच्नु मात्रै खतरा
आमामा कत्रो टाढो आइपुग्यो त हामी, वहाँबाट यहाँ आइपुग्यो।
यहाँबाट सकिएछ त, सकिएछ त।
हेर्दा त कत्रो टाढा देखिन्छ होइन? सकिन्न।
ओ तल हाइवे, यो सुरिसान के भन्दो रहेछ त।
तपाईँको बल्ल अहिले दुख्ला, हाम्रो अघि नै दुख्छ कि कस्तो हो?
बल्ल फिला दुख्न लाग्यो।
बल्ल फिला दुख्नु लाग्यो हाम्रो, अघि नैदेखि दुखिरहेको छ।
अब यहाँ
अब आज राति चाहिँ मजाले निदाइ।
तर यो कस्तो जम्मा यो के हो यो चुहालो?
दुलोबाट छिरेको हेर न घाम टनल है।